हेलो साथीहरू, लस्सो फ्याफुल्ला दर्शन नमस्ते सम्पूर्णमा। आज पनि म धादिङ र नुवाकोटको सिमानामा पर्ने पवित्र धार्मिक पर्यटकीय स्थल वाकामा आइपुगेको छु। यतिखेर वाकामा सुनसान रहेछ, आज शनिबार। अब केही छिनपछि आउनुहुन्छ होला यहाँ घुम्न आउनेहरू। र आज चाहिँ म बिहानै यो प्रत्येक शनिबार यो वाकाको यो पवित्र पुण्यभूमिमा आफूले सकेको केही योगदानहरू गरौँ भनेर म आएको। र हाम्रो यो जम्बलदोर्जे डुबखाङ गुम्बाको संस्थापक अध्यक्ष आदरणीय काका धनसुर काका चाहिँ गुम्बामै हुनुहुँदो रहेछ तल। उहाँ अहिले एकछिनपछि आउनुहुन्छ। सुनसान छ, यस्तो छ यो वाका राह हो, कुङ्कर अनि फुटबल ग्राउन्ड छ। अब म चाहिँ माथितिर लाग्छु। यो जम्बल गुम्बज हो जहाँ चाहिँ गुरु पद्मसम्भवको मूर्ति निर्माण गरिएको छ। तपाईँ हामी सबै मिलेर त्यो पुण्य कार्यलाई तपाईँ हामीले सक्सेस बनाएका छौँ, त्यही भन्न चाहन्छु। र सकेसम्म चाहिँ प्रत्येक शनिबार होइन, हप्ताको एक दिन चाहिँ यो ठाउँको लागि आफूले सकेको केही श्रमदान गरौँ भनेर आएको छु, तर प्रायः फुर्सद हुँदैन। यो क्षेत्रमा चाहिँ हाम्रो धनसुर काका चाहिँ उहाँको चाहिँ हप्तामा एक दिन होइन, सातै दिन चाहिँ यो क्षेत्रमा उहाँ खट्नुहुन्छ। उहाँको त्यो लगनशीलता र यो ठाउँलाई चिनाउनको लागि, यो ठाउँलाई चाहिँ बनाउनको लागि उहाँले जुन खालको योगदान पुर्याउनु भएको छ त्यसको लागि स्यालुट भन्न चाहन्छु म उहाँलाई। र उहाँलाई साथ दिनको लागि म पनि कहिलेकाहीँ फुर्सद भएको बेलामा आउने गर्छु। र आज पनि काका भतिजको त्यही सल्लाह थियो र उहाँ चाहिँ गुम्बामा अब खाना खाएर आउँछु भन्नुभएको छ। म चाहिँ अब माथि डाँडातिर घुम्न जान्छु एकछिन, उहाँ नआउन्जेल। त्यसपछि उहाँ आउनु भइसकेपछि केही कामहरू गर्नेछु। र यो ठाउँलाई चाहिँ होइन विकास गर्नको लागि, यो ठाउँलाई चाहिँ अझ राम्रो बनाउनको लागि चाहिँ तपाईँ हामी सबै चाहिँ जुट्नु आवश्यक छ। तपाईँहरूलाई म अब यो माथि पुगिसकेपछि त्यहाँको भ्यूहरू चाहिँ देखाउनेछु। अहिले चाहिँ म ठ्याक्कै डाँडामा उक्लिसकेको छु। यस्तो बवाल भ्यू रहेछ होइन, मौसम एकदम क्लियर छ। तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नु साथीहरू, यो हिमाल, यो मनास्लु यो भयो। अनि त्यसपछि गणेश हिमाल बवाल देखिरहेछ साथीहरू। मौसम सफा रहेछ आज। मनास्लु र गणेश हिमालको भ्यू यस्तो राम्रो बवाल छ। अब यहाँ हाम्रो धनसुर मेमेले, धनसुर बाबुले यहाँ चौतारो बनाउनु भएको छ। तपाईँहरूलाई भोलि पर्सि यो चौतारो अझै फिनिसिङ भएको छैन। यो चौतारोमा बसेर टाक्क चाहिँ बबाल यो हिमालको भ्यू हेर्नुपर्छ। मैले अस्ति पनि फेसबुकमा पोस्ट गरेको थिएँ तपाईँहरूलाई। यो चौतारोमा बसेर चाहिँ हिमालको दृश्य अवलोकन गर्नको लागि भनेर यहाँ चौतारो बन्दैछ। चौतारो पनि बबाल ठुलो ठुलो ढुङ्गाले यसरी बनाएको छ। अब यहाँ बसेर चाहिँ तपाईँहरूले माथि हिमालको भ्यू चाहिँ हेर्न सक्नुहुनेछ। यस्तो बबाल भ्यू हेर्नु, कति राम्रो। गणेश हिमाल हो, यतापट्टिको मनास्लु। अब यो अगाडि, यो चौतारोको अगाडि चाहिँ भएको यो ससानो रुखहरू छ, यसलाई चाहिँ हामी काट्नेछौँ ताकि यो हिमाल हेर्नको लागि चाहिँ यसले चाहिँ कुनै बाधा अवरोध नहोस् भन्न चाहन्छु। त्यसको लागि यिनीहरू चाहिँ यो चाहिँ हामी काट्नेछौँ। एउटा सट्ट मिलाएर काटिसकेपछि यो चौतारोमा बसेर तपाईहरुले बबालसँग चाहिँ भ्यू, हिमालको भ्यू हेर्न सक्नुहुनेछ। कति राम्रो छ हैन। अनि त्यसपछि यहाँबाटै यो डाँडामा तपाईहरुले बुद्धको मूर्ति बनिसकेपछि हैन बुद्धको दर्शन गर्न सक्नुहुन्छ। त्यसपछि यता छ गुरु रिम्पोछेको मूर्ति। अब यो डाँडाको यो झाडीहरू पनि हामी फाट्नेछौँ। अनि यो चौतारोमा बसेर गुरु रिम्पोछेको पनि दर्शन गर्ने, अनि माथि यो भगवान बुद्धको पनि दर्शन गर्ने, सँगसँगै तपाईहरु चाहिँ हिमालको पनि दृश्य अवलोकन गर्ने। यस्तो छ हाम्रो योजना। अब त्यसपछि यो चाहिँ बर्खाको पानी सङ्कलन गरेर राखिएको यो पोखरी हो। यो पोखरी पनि हाम्रो धनसुर काकाले निर्माण गर्नुभएको हो। र यो पोखरी निर्माण गर्नको लागि उहाँले भनेअनुसार चाहिँ 150 जना खेतालो यहाँ लागेको छ र यहाँ चाहिँ 48,000 लिटर पानी चाहिँ यहाँ कलेक्सन गरिएको छ, ताकि यो पानीले चाहिँ अब हामी हिउँदमा यो क्षेत्रमा गर्ने विकास निर्माणका भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा चाहिँ आवश्यक पानीलाई चाहिँ यो पोखरीको पानीबाट परिपूर्ति गरिनेछ भन्दै अब चाहिँ म ठ्याक्कै गेटमा आइपुगेको छु। यो गुरु रिम्पोछेको दर्शन गर्नको लागि जाने गेटमा यहाँ दुईटा गेट छ, तपाईहरुले पहिला पनि बताइसकेको छु। यो भित्र छिर्ने गेट यो चाहिँ नुवाकोटको हो, नुवाकोटको भूमिमा पर्छ र यता फेरि घुमेर निस्किने यो गेट चाहिँ धादिङमा पर्छ। यस्तो बवाल छ, राम्रो छ वाका। अब यतातिर हामीले विभिन्न कामहरू चाहिँ थालनी गरेका छौँ। तपाईहरुको साथ सहयोगको पनि हामीले अपेक्षा गरेको छौँ, ताकि यो ठाउँलाई अझ राम्रो बनाउनको लागि सबैको साथ सहयोग आवश्यक छ भन्दै म अब अगाडि लागेँ। अब यस्तो बाटो छ, यो चाहिँ यो कोरवा गर्ने बाटो भन्छ नि, यो कोरा गर्ने हैन, परिक्रमा गर्ने यो डाँडा छ। यो डाँडामा गुरु रिम्पोछेको मूर्ति पनि छ। त्यसपछि यो माथि चाहिँ अब हाम्रो निकट भविष्यमा मानी खोर्लो पनि निर्माण हुँदैछ। सँगसँगै त्यो मानी खोर्लोको वरिपरि लोकोर हैन, हामी तामाङ समुदायहरूले चाहिँ लोगन्ने जुन परम्परा छ त्यसलाई पनि देखाउने, त्यसलाई पनि चिनाउने हिसाबले त्यहाँ चाहिँ हामीले लोकोरको प्रतिमाहरू पनि निर्माण गर्दैछौँ। यस्तो बवाल भ्यू छ हेर्नुहोस् साथीहरू। अब यस्तो हिमाल यसरी देख्न सक्छौँ यहाँबाट, यस्तो राम्रो ठाउँ छ हैन। अब त्यसपछि तपाईँहरू किमताङ हेर्नु, कति बाक्लो गाउँ, कति ठुलो गाउँ, तामाङ गाउँ, किमताङ गाउँ हैन। यहाँबाट यसरी देख्न सक्नुहुनेछ। अझै म अगाडि जाँदैछु, राम्रो छ। तपाईँहरू पनि घुम्न आउनु भएको छैन भने तपाईँहरूलाई घुम्नको लागि निम्तो छ, फुर्सद छ भने घुम्न आउनुहोला, घुम्नुपर्छ हैन। कहिलेकाहीँ हामी सधैँ घरको कामहरू गरेर दिमागमा चाहिँ अलिकति बोझ भइरहेको हुनसक्छ, त्यसलाई चाहिँ फ्रेस गर्नको लागि यस्तो ठाउँहरू चाहिँ घुम्नु पनि पर्छ। यो बाटोहरू हामीले यसरी बनाएका छौँ, आजभन्दा 3-4 वर्ष अगाडि बनाएको बाटोहरू। यहाँबाट यसरी चढ्दै चढ्दै हैन टक्क टक्क अब यहाँ पुगिसकेपछि यस्तो छ साथीहरू, यस्तो बबाल गुरु रिम्पोछेको मूर्ति यहाँ छ। यस्तो राम्रो। आजभोलि मौसम घुम्नको लागि एकदम सुइटेबल रहेछ साथीहरू हैन। भ्यू पनि राम्रो देख्ने, बबाल छ है साथीहरू, आउनु होला घुम्नलाई। अब यता मेगाङ, किमताङ, गणेश हिमाल ल हेर्नु, अनि यताको मनास्लु एकदम बवाल छ, राम्रो छ।
हिमाल त यहाँबाट त एउटा, दुईटा, तिनवटा देख्दो रहेछ। अझै त्यो माथिको डाँडाबाट त अझै बढी देख्छ होला। त्यो चाहिँ उताको चाहिँ धौलागिरी हो कि हो? तपाईँहरूले कमेन्ट गर्नु होला है साथीहरू, मैले अलि मिस्टेक बोल्यो कि होइन। यो धौलागिरी, मनास्लु अनि गणेश हिमाल। हिमाल त बबालसँग देख्ने रहेछ यहाँबाट। ल अब यहाँ चाहिँ यस्तो छ, हामीले यहाँ पुल बनाएका छौँ फलामको। अब यो तलतिर चाहिँ एकदमै डरलाग्दो भिड छ, यस्तो भिड छ यहाँ है। यहाँबाट चाहिँ यतातिर चाहिँ घुम्ने बेलामा चाहिँ छेउतिर धेरै नजानु होला, त्यही भन्न चाहन्छु। भन्दै म अब गुरु रिम्पोछेको दर्शन गर्नेछु। यो चाहिँ गुरु रिम्पोछेको मूर्ति हो हाम्रो। लस्सु लस्सु लस्सु, यस्तो बबाल भ्यू छ। ल यहाँबाट तलतिरको भ्यूहरू देख्न सक्नुहुनेछ, यस्तो छ। यो माथिको सिङ्ला डाँडा, यहाँ चाहिँ शाक्यमुनि बुद्धको मूर्ति निर्माण गर्ने स्थल। कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो ठाउँ? यदि मन परेमा यो ठाउँ घुम्न आउनुहोला। सबैजनालाई यो ठाउँमा घुमेर यो ठाउँको प्रचार प्रसार गरिदिनु होला र यो ठाउँलाई चाहिँ अझै राम्रो बनाउनको लागि, अझै देश विदेशमा चिनाउनको लागि यसको प्रचार प्रसारको निमित्त तपाईँ हामी सबैजना एकजुट हुन आवश्यक छ। तपाईँ हामी सबैको साथ सहयोग आवश्यक छ। त्यही भन्न चाहन्छु। भोलिको दिनमा हामीले यहाँ थुप्रै विकास निर्माणका कामहरू गर्दैछौँ। त्यो विकास निर्माणका कामहरूमा पनि तपाईँहरू सबैजना आफूले सकेको सहयोग गर्नको लागि तयार रहनुहोला, तयारी रहनुहोला, सहयोग गर्नुहोला। त्यही आग्रहसहित आजलाई मेरो भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। Thank you, धन्यवाद।